नमस्ते साथीहरु, आजको भिडियो सोसियल सेक्युरिटी फन्ड यानि सामाजिक सुरक्षा कोषको बारेमा रहनेछ। खास गरी यदि तपाईको नेपालमा कम्पनी छ र त्यो कम्पनीको केवाइसी अपडेट गर्नुपर्ने छ भने हामीले अनलाइनबाट केवाइसी अपडेट कसरी गर्ने यसको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियोमा रहनेछ। त्यसको लागि हामीले सबैभन्दा पहिले के गर्नुपर्छ भन्दाखेरि एउटा ब्राउजर खोलेर एसएसएफ भन्ने टाइप गर्नुहोस्। एसएसएफ टाइप गरिसकेपछि सोसियल सेक्युरिटी सामाजिक सुरक्षा कोषको के छ एउटा वेबसाइट खुल्छ र त्यो वेबसाइट खुलिसकेपछि तपाईलाई यहाँ माथि के दिएको छ भन्दाखेरि एउटा इम्प्लोयर लगइन छ, अर्को चाहिँ कन्ट्रिब्युटर लगइन छ। इम्प्लोयर भनेको यदि तपाईको कम्पनी थ्रु चाहिँ अगाडि बढ्नको निम्ति हामीले इम्प्लोयर लगइनलाई क्लिक गरौँ। त्यसपछि तपाईको यहाँ गएर युजर नेम टाइप गर्नु, त्यसपछि यहाँ गएर पासवर्ड टाइप गर्नु अनि तपाईले यसलाई लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईको के छ भने ड्यासबोर्ड खुलेको छ। इम्प्लोयर भनेको तपाईको संस्था हैन, कम्पनी छ भने कम्पनीबाट हामीले यसरी काम गर्ने हो। त्यसको लागि टोटल कन्ट्रिब्युटर कतिजनाको तपाई एसएसएफमा आबद्ध गराउनु भएको छ यहाँ देखाइदिन्छ र contributor total contributor contributing contributor छ हैन, नन कन्ट्रिब्युटिङ छ। यसरी चाहिँ हामीले कन्ट्रिब्युट गरेको नगरेको क्याटेगोरी चाहिँ यसमा छुट्याइदिएको हुन्छ। र यसको लागि हामीले के छ भन्दा आजको विषयवस्तु भनेको केवाइसी भन्ने छ भने अब के गर्न सकिन्छ यहाँ गएर KYC update, KYC employer KYC भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र आगामी अरू भिडियोमा तपाईँलाई यसमा पैसा कसरी तिर्ने, जम्मा कसरी गर्ने लगायतको कुरा सम्पूर्ण कुराहरू चाहिँ म बताउनेछु। र आज चाहिँ केवाइसी इम्प्लोयर केवाइसीमा क्लिक गर्नुहोस्। इम्प्लोयर केवाइसी गरिसकेपछि तपाईँले के छ नयाँ सबमिसन नम्बर निकाल्नुपर्ने हुन्छ। गेट सबमिसन नम्बरमा क्लिक गर्नुहोस्। हामीसँग सबमिसन नम्बर आइसक्यो, यसलाई चाहिँ कपी गरेर राख्नुहोस् है त। ल, यो सबमिसन नम्बर आइसकेपछि यसलाई चाहिँ ओके गरिदिनुहोस्। अब तपाईँको काम अगाडि बढ्छ। अब इम्प्लोयर केवाइसी को पोर्टल चाहिँ हामीले खोलिसकेको, इम्प्लोयरको केवाइसी चाहिँ हाम्रो ड्यासबोर्ड खुलिसकेको छ। यसमा चाहिँ तपाईँको सबमिसन नम्बर हामीले भर्खर निकालेको यसमा त्यही हुन्छ। यहाँ चाहिँ रोजगारदाताको नाम लेखेको हुन्छ, यिनी चाहिँ हामीले चेन्ज गर्न मिल्दैन, यो चाहिँ तपाईँको अलरेडी हामीले जे राखेको छ त्यही नै हुने कुरा भइहाल्यो। र ठेगाना भनेको छ, जस्तै तपाईँको अब केवाइसी भन्न बित्तिकै कम्पनी कहाँ छ कस्तो छ लगायतका कुराहरू त हो नि हैन। अब हामीले ठेगानामा गयो भने प्रकार भनेको छ कुन प्रकारको है, यसलाई चाहिँ अलिक माथि लगेर म जाँदैछु। ठेगाना सेक्सनमा आयो। ठेगाना सेक्सनमा हामीले के छ भन्दाखेरि यसमा गइसकेपछि प्रदेश प्रकार भनेको छ स्थायी, कुन प्रदेशमा छ तपाईँको प्रदेश चुज गर्नु, कुन जिल्लामा छ तपाईँको जिल्ला चुज गर्नु, कुन स्थानीय तहमा छ तपाईँको त्यसमा चुज गर्नु, त्यो वार्ड नम्बर कति हो यहाँ गएर चाहिँ त्यो पनि सेलेक्सन गर्नुहोस् है त। हामीले प्रकार चुज गर्यो, प्रदेश, जिल्ला, स्थानीय तह अनि वार्ड नम्बर है त। अब टोलको नाम तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यहाँ चाहिँ टाइप गर्नु, नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। अब घर नम्बर छ भने घर नम्बर राखिदिनुहोस्, छैन भने यसलाई छोडिदिनु, यसलाई चाहिँ एड गरिदिनु। यदि तपाईँको अलरेडी चाहिँ पहिला थपिएको छ भने यहाँ चाहिँ स्थायी काठमाडौँ भन्ने सबै कुराहरू छ, यसलाई चाहिँ गर्नु। यदि छैन भने यसलाई यदि चेन्ज गर्नु भएको छ भने यसलाई चाहिँ यहाँदेखि डिलिट गरिदिनु, अथवा यहाँदेखि यदि केही एडिट गर्नुपर्ने छ भने यहाँदेखि तपाईँले यसलाई चाहिँ एड्रेसलाई एडिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो यसमा हाम्रो ठेगाना आइसक्यो। अब हामी के गर्छौँ, सम्पर्क सूचना भन्ने छ है। सम्पर्क सूचनामा तपाईँको यहाँ गएर इमेल, फोन नम्बर हैन, मोबाइल नम्बर लगायतका कुराहरू चाहिँ यसमा छ। अब यसमा तपाईँले थुप्रै खालका जस्तो Telegram, mobile number, fax, phone number, email लगायतका कुराहरू तपाईँले के छ यहाँ गएर एड गर्न सक्नुहुन्छ। हामीले चाहिँ इमेल एड भएको छ, फोन नम्बर एड भएको छ र मोबाइल नम्बर एड भएको छ है। यो चाहिँ यदि तपाईँले फुल केवाइसी चाहिँ गर्नु भएको छैन भने फुल केवाइसी चाहिँ हामीले गर्न आवश्यक छ। यसरी आइसक्यो है त। फोन नम्बर राखेँ, इमेल राखेँ, मैले चाहिँ कन्ट्याक्ट नम्बर यसरी राखेको छु। यसरी हाम्रो नम्बर पनि अपडेट भइसक्यो। अब यदि तपाईँ मोबाइल नम्बर राख्नुपर्ने छ भने यहाँ गएर तपाईँले मोबाइल नम्बर पनि के छ भन्दाखेरि यसमा एड गर्न सक्नुहुन्छ है त। अब त्यसपछि यसरी मोबाइल नम्बर पनि एड भएर आयो। अब हामी के छ भन्दाखेरि कम्पनीको अध्यक्ष हैन, कम्पनी अध्यक्ष हामीले यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ र यसको लागि तपाईँले सबै कुराहरू यहाँ यदि भर्नु भएको छैन भने त्यो चाहिँ भर्न सक्नुहुन्छ। यसरी नम्बरहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब त्यस पछाडि यो सबै राखिसकेपछि यहाँ पनि अध्यक्षको पहिलो नाम, बिचको नाम, थर हैन, राष्ट्रियता नेपाली भइहाल्यो, अनि त्यसपछि स्थायी ठेगाना, प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर हैन, त्यसपछि टोलको नाम लगायतका कुराहरू राख्नुहुन्छ। त्यसपछि फोन नम्बर, इमेल आइडीहरू, यहाँ चाहिँ मोबाइल नम्बर पनि राख्न सक्यो। त्यस पछाडि अब हामी जान्छौँ कार्यकारी सेक्सन। कार्यकारी कम्पनी कार्यकारी को हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ क्लिक गर्न सकिन्छ। त्यसमा यसमा टिक लगाइदिनु। यो टिक लगाइसकेपछि यदि अध्यक्ष स्वयं कार्यकारी हो भने चाहिँ टिक लगाइदिनु, यदि अर्को कुनै छ भने यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, टिक लगाएर अगाडि बढ्न सक्नुहुन्छ र यसरी चाहिँ नम्बरहरू लेखेर राख्न सक्नुहुन्छ है त। त्यसपछि छ सम्पर्क गर्ने व्यक्ति। अब सम्पर्क गर्ने व्यक्ति कसलाई भन्दाखेरि यदि स्वयं तपाईँ आफै हो भने चाहिँ यसमा क्लिक गरिदिनु, यदि होइन भने चाहिँ तपाईँको होइन भने तपाईँले फेरि यहाँ गएर आफ्नो नामहरू चढाउन सक्नुहुन्छ है त। यति भएपछि तपाईँको लगभग कम्पनीको केवाइसी चाहिँ अब सक्सेस सकिन्छ। त्यसपछि लास्टमा तपाईँले के गर्नु भन्दाखेरि यसलाई सेभ सबमिट गरिदिनु। सबमिट गर्नुभन्दा पहिले विवरणहरू चाहिँ राम्रोसँग चेक गर्नु होला, त्यसपछि तपाईँले अगाडि बढ्नु होला है त। यदि चाहिँ एकपटक सबमिट गर्यो भने हामीले यो सबमिसन नम्बरबाट फेरि हामीले एडिट गर्न चाहिँ मिल्दैन। यसरी चाहिँ हामीले के छ केवाइसी अपडेट गर्न सकिन्छ। लगभग केवाइसी हाम्रो अपडेट भयो सक्सेसफुली। तपाईँले फेरि यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग सबमिसन नम्बर अलरेडी छ भने यस भनिदिनुहोस्, त्यसपछि त्यो सबमिसन नम्बरलाई यहाँ टाइप गरेर नेक्स्ट गरिदिनु र यसरी हाम्रो के छ भन्दाखेरि केवाइसी अपडेट हाम्रो भइसकेको छ। र आजको भिडियो चाहिँ यही हाम्रो कम्पनीको केवाइसी कसरी अपडेट गर्ने यसको बारेमा थियो। अब आगामी दिनहरूमा चाहिँ इम्प्लोइको चाहिँ केवाइसी अपडेट गर्ने बारेमा पनि सिकाउनेछु, बताउनेछु। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।